सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्था लेख्दै यसले सेवा प्रवाहमा पार्ने प्रभावको विश्लेषण गर्नुहोस् भनेर सोधेको छ। अब यसलाई चाहिँ मैले सकारात्मक र नकारात्मक गरेर लेखिदिएको छु दुईटा तरिकाले। अब सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्था भनेर सोधेको छ, हामीले कसरी प्रयोग गरेका छौँ भनेर अलिअलि अलिअलि कुराहरू जोड्न सक्नुभयो। अब क्वेसनको मार्क्स 4 + 6 रहेछ भने चाहिँ अगाडिको 4 मार्क्सको क्वेसन होला। तपाईँहरूको क्वेसनमा त पुरै क्वेसन नै मार्क्सै नराखिकन दिए जस्तो लाग्यो, त्यो 4 + 6 मार्क्स गरेर तपाईँले जोड्न सक्नुभयो। अब कसरी हामीले सार्वजनिक सेवामा प्रयोग गरेका छौँ सूचना प्रविधिको भनेर हेऱ्यो भने, जस्तो अब यसलाई चाहिँ मैले थोरै स्टार्टिङ भनेको विकास व्यवस्थापन, सेवा प्रवाह, नागरिक जीवनलाई सरल सहज बनाउन अहम भूमिका निर्वाह गर्ने सूचना प्रविधिको प्रयोगको ग्राफ चाहिँ विश्व जगतमा दैनिक रूपमा बढ्दै गएको देखिन्छ। नेपालको सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्थालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी राखिदिएको छु। तपाईँले थोरै सार्वजनिक सेवाको परिभाषा लेखेर आउनुभयो भने हुन्छ होइन। सार्वजनिक सेवा भनेको चाहिँ राज्यले नागरिकलाई प्रदान गर्ने विकासात्मक, नियमित र आकस्मिक कार्यहरूको चाहिँ समष्टिलाई हामीले सार्वजनिक सेवा भनेर भनिन्छ। त्यो सार्वजनिक सेवा प्रवाहमा चाहिँ सूचना प्रविधिको प्रयोग चाहिँ दैनिक रूपमा बढ्दै गएको देखिन्छ, जसमध्ये केही चाहिँ लाई मैले देखाएअनुसार उल्लेख गरेको छु भनेर तपाईँले थोरै चाहिँ उठान गर्न सक्नुभयो। त्यसरी परिभाषाबाट स्टार्टिङ गरिनुभयो अथवा मैले यो लेखेको हिसाबले तपाईँले जोड्न सक्नुभयो होइन। हाम्रो सार्वजनिक के अरे यो सूचना प्रविधिको प्रयोग चाहिँ विश्व जगतमा चाहिँ बढ्दै गएको देखिन्छ। नेपालको सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्था चाहिँ देखाएअनुसार छ भनेर तपाईँले जोड्न सक्नुभयो। अब मैले यहाँ थोरै कुराहरू राखिदिएको छु। अब तपाईँले यसरी नै लेखे पनि हुन्छ अथवा अरू उदाहरण दिए पनि हुन्छ, उदाहरणसहित दिने हो लेख्ने हो यसलाई। जस्तो सार्वजनिक सेवालाई सूचना प्रविधि मैत्री बनाउन अनलाइन सेवाको सुरुवात गरिएको छ, जस्तै पासपोर्ट फर्म भर्ने अथवा लोकसेवाको आवेदन दिने, यस्ता कुराहरू छन्। भनेको हामीले सूचना प्रविधिको प्रयोग कहाँ ल्यायौँ भन्दा सार्वजनिक सेवालाई सूचना प्रविधि बनाउन अनलाइन सेवाको सुरुवात गरियो, त्यसबाट चाहिँ सूचना प्रविधिको प्रयोग यहाँनिर भएको छ भनेर जोड्न सक्नुहुन्छ। त्यसै बजेट प्रणालीलाई समयबद्ध तुल्याउन एलएमबिआइएस र पिएलएमबिआइएसको व्यवस्था गरिएको छ होइन। बजेटलाई समयबद्ध तुल्याउन चाहिँ एलएमबिआइएसको प्रयोग, पिएलएमबिआइएसको प्रयोग गरिएको छ, यो भयो। राजस्व व्यवस्थापनलाई व्यवस्थित गराउन आरएमएसको प्रयोग गरिएको छ। सूचना व्यवस्थापन प्रणाली हामीले त्यहाँ प्रयोग गरेका छौँ, यसरी जोड्न सक्नुभयो। लेखा व्यवस्थापनलाई प्रभावकारी तुल्याउन सिगास, पिसिगास सूत्रको प्रयोग गरिएको छ अनि यहाँनिर प्रयोग गरेका छौँ। सार्वजनिक सेवा भनेको लेखा व्यवस्थापन पनि त सार्वजनिक सेवाको एउटा पार्ट भयो, भुक्तानी प्रणालीलाई व्यवस्थित बनाउने पार्ट पनि एउटा सार्वजनिक सेवाको पार्ट भयो, यसरी जोड्न सक्नुभयो। सार्वजनिक सम्पत्तिको कुशल व्यवस्थापन गर्न चाहिँ पाम्स लागू गरिएको छ होइन, यसलाई पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम भन्छ, यो लागू गरिएको छ। बायोमेट्रिक प्रविधि सहितको राष्ट्रिय परिचय पत्रको चाहिँ व्यवस्था गरिएको छ होइन। अहिले हाम्रो नेसनल आइडेन्टिटी कार्ड त बायोमेट्रिक सिस्टम हो, तपाईँको थम्बबाट सबै कुरा रिडिङ हुन्छ होइन। बायोमेट्रिक प्रविधि सहितको राष्ट्रिय परिचय पत्रको चाहिँ व्यवस्था गरिएको छ। अथवा बायोमेट्रिक अन्यत्र पनि छन्, त्यो राष्ट्रिय परिचय पत्र मात्रै नभएर तपाईँको इभन पासपोर्टमा चाहिँ छ होइन, तपाईँको बायोमेट्रिकको कुराहरू, अब इभन तपाईँको लाइसेन्समा छ, विभिन्न कुराहरूमा हाम्रो बायोमेट्रिक सिस्टमको अब चाहिँ प्रयोग गरिएको छ, यसलाई जोड्न सक्नुभयो। सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउन सीसीटीभी, डिजिटल ट्र्याकिङ सिस्टम आदिको प्रयोग गरिएको छ। सार्वजनिक सेवा भनेको सेक्युरिटी म्यानेजमेन्ट पनि हो। त्यो सेक्युरिटी म्यानेजमेन्टलाई चाहिँ IT base बनाउनको लागि चाहिँ हामीले के गरेका छौँ, सीसीटिभीको प्रयोग गरेका छौँ अथवा डिजिटल ट्र्याकिङको कुराहरू सिस्टमको प्रयोग गरेका छौँ, यसलाई जोड्न सक्नुहुन्छ। गुनासो व्यवस्थापनलाई प्रभावकारी तुल्याउन हेलो सरकार, अनलाइन उजुरी शून्य लगायत व्यवस्थाहरू गरिएको छ। सार्वजनिक व्यवस्थापनको पार्ट एउटा यो पनि भयो, यसलाई जोड्न सक्नुहुन्छ। नागरिकको अभिलेख व्यवस्थित गर्न सूचना प्रविधिमा आधारित अभिलेखको डिजिटलाइजेसन गर्ने चाहिँ गरिएको छ होइन। यो नागरिकका अभिलेखहरूलाई डिजिटलाइज गर्ने, मालपोतका ढड्डाहरूलाई अभिलेख चाहिँ तपाईँको डिजिटलमा कन्भर्ट गर्ने अथवा अन्यत्रका डकुमेन्टलाई डिजिटलमा कन्भर्ट गर्ने, यस्ता कुराहरू चाहिँ हामीले गरेका छौँ। यसरी चाहिँ हामीले सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेका छौँ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। डिजिटल सिग्नेचर र थम्ब प्रिन्टमा के फरक? डिजिटल सिग्नेचर भनेको चाहिँ तपाईँको चाहिँ अब म सञ्चार मन्त्रालयमा बसेर आएको, सञ्चार मन्त्रालयमा मैले अधिकृत एज अधिकृतको हिसाबले मैले मेरो सिग्नेचर चाहिँ डिजिटल सिग्नेचर गर्थेँ होइन। डिजिटल सिग्नेचर भनेको एउटा तपाईँको कस्तो हुन्छ भने एउटा पेन ड्राइभ दिएको हुन्छ, पेन ड्राइभ जस्तो दिएको हुन्छ, त्यहाँ चाहिँ मेरो अलरेडी मेरो सिग्नेचर, मेरो त्यो ह्यान्ड राइटिङ, मेरो आफ्नो सिग्नेचर होइन कि हामीले गर्ने सिग्नेचर होइन, त्यहाँ चाहिँ मेरो सबै मेरो डिटेल के त्यसको डिटेल बसेको हुन्छ। मैले त्यो पेन ड्राइभमा युजर नेम र पासवर्ड हान्ने बित्तिकै म तल चाहिँ डिजिटल सिग्नेचर बाई चाहिँ कुलचन्द्र पराजुली भनेर आउँछ कि त्यहाँ तल नाम शाखा अधिकृत कुलचन्द्र पराजुली भनेर आउँछ। हो त्यसरी चाहिँ डिजिटल सिग्नेचरको त्यो चाहिँ डिजिटल सिग्नेचर भयो। सिग्नेचरको हाम्रो अहिले गर्ने सिग्नेचरको डिजाइन होइन कि त्यो डिजिटल सिग्नेचर भनेको उयो डिजिटल हिसाबले उयो टक्क कपी पेस्ट गर्ने खालको होइन, त्यो चाहिँ तपाईँको अथेन्टिसाइज हुने हो कि मेरो सबै विवरणहरू त्यो डिजिटल सिग्नेचर तपाईँको गर्ने त्यो पेन ड्राइभ जस्तोमा डेटा बसिया हुन्छ। अनि मैले चाहिँ त्यो युजर नेम र पासवर्ड हान्ने बित्तिकै त्यो सिग्नेचर गर्ने ठाउँमा चाहिँ this is certify by के भनेर आउँछ, ठ्याक्कै नाम त बिर्सेँ, जो सिग्नेचर बाई कुलचन्द्र पराजुली शाखा अधिकृत भनेर आउँछ कि त्यो डिजिटल सिग्नेचर गर्ने ठाउँमा जहाँ हामीले पत्रमा सिग्नेचर गर्छ, त्यो भयो। अनि तपाईँले अर्को सोध्नु भएको चाहिँ यो थम भन्ने कुरा चाहिँ फरक भयो कि। थम भन्ने चाहिँ तपाईँको जस्तो हाजिर गर्नेमा थम हुनसक्छ होइन, अथवा चाहिँ तपाईँको त्यो बायोमेट्रिक टेस्ट गर्नेमा थम हुनसक्छ, त्यो चाहिँ तपाईँको बायोमेट्रिक टेस्ट गर्ने विधिहरू भयो तिनीहरू चाहिँ होइन। थम भनेको डिजिटल नेपाल फ्रेमवर्क 2011 सूचना प्रविधि भन्दा बित्तिकै छोड्न मिलेन है सर भन्नुभएको छ। ठिक छ, सेवा प्रवाहलाई व्यवस्थित बनाउन हामीले डिजिटल नेपाल फ्रेमवर्कलाई गरिएको छ भन्ने जोड्न सकिन्छ। त्यो चाहिँ तपाईँको त्यो इन्फ्रास्ट्रक्चर हो। डिजिटल नेपाल फ्रेमवर्क चाहिँ सेवा प्रवाहको लागि भन्दा पनि हुन्छ हुन त, तर अलिकति त्यो चाहिँ ओभरअल डिजिटल के अरे सूचना प्रविधि मैत्री बनाउन ल्याएको चाहिँ एउटा हुन्छ नि इन्फ्रास्ट्रक्चर भनौँ न, पूर्वाधार विकास गर्न ल्याएको एउटा योजना जस्तो हो क्या त्यो चाहिँ। अब सूचना प्रविधिले सेवा प्रवाहमा पार्ने प्रभावको विश्लेषण भनेको छ होइन। प्रभावको विश्लेषण, अब यसले कसरी चाहिँ सेवा प्रवाहलाई इफेक्टिभ बनाउँछ, सपोर्ट गरिरहेको हुन्छ भन्ने हिसाबले अलिअलि लेख्ने कुरा भयो। टु रिड्युस करप्सन हुन्छ, यो चाहिँ करप्सन रिड्युस गर्नलाई पनि युज भएको छ भनेर जोड्न मिल्छ। पारदर्शिता र यसको प्रवर्धन गरेर करप्सन कन्ट्रोल गर्न पनि यसले यसको प्रयोग भएको देखिन्छ भनेर लेख्दा भयो। त महत्त्व सोधेको त होइन, महत्त्व यहाँ तल सकारात्मक प्रभावमा अलिअलि लेख्न सकियो। जस्तो अब यहाँ माथि अलिकति भूमिका बाँधेर होइन, सूचना प्रविधिको प्रयोगले सेवा प्रवाहमा सकारात्मक नकारात्मक दुवै प्रभाव पारिरहेको देखिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ अथवा यसका प्रभावलाई चाहिँ के अरे यसको विश्लेषण चाहिँ सकारात्मक नकारात्मक दुवै तरिकाले यसलाई विश्लेषण गर्दा उपयुक्त हुने देखिन्छ भनेर तपाईँले माथि एउटा तरिकाले लेख्न सक्नुभयो। अब तल के छन् भन्दा जस्तो सेवाको लागत र श्रमको समय कटौती गरी सेवाको गुणस्तर बढ्यो चाहिँ यसले बढाउँदै लगेको छ। यसको पोजिटिभ भनेको के हो भन्दा मैले तपाईँलाई एउटा वर्ड युज गर्ने गर्थेँ नि, क्युक्युसिएलटी भन्छ नि, क्युक्युसिएलटी भन्ने वर्ड युज गर्नुभयो भने प्रविधिले गर्ने भने क्वालिटी र क्वान्टिटी बढाउने हो अथवा त्यसको गुणस्तर बढाउने हो र त्यसमा लाग्ने तिनवटा चिजलाई घटाउने हो कि कस्ट, लेबर र टाइमलाई कट अफ गर्ने हो। त्यही भएर सार्वजनिक सेवामा हामीले सूचना प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ के गर्ने भने सेवाको लागत घटेको छ, कस्ट घटेको छ, लेबर घटेको छ र टाइम घटेको छ र त्यसको सेवाको गुणस्तर चाहिँ बढ्दै गएको छ। यसको सकारात्मक प्रभाव भने त्यो हो भनेर जोड्न सक्नुहुन्छ। अर्को चाहिँ अब विद्युतीय शासनको अवधारणालाई, पेपरलेस अवधारणालाई चाहिँ यसले सार्थक तुल्याउँदै लगेको छ भनेर जोड्न सक्नुहुन्छ। यसले सार्थक तुल्याउन चाहिँ सहयोग पुगेको छ। पेपरलेस गभर्नेन्सको अवधारणा भन्छ, सबै कुरा सार्वजनिक सेवालाई चाहिँ हामीले सूचना प्रविधिमा आधारित बनाउने भनेर त ल्याएको हो नि विद्युतीय शासनको अवधारणा। त्यो भएर चाहिँ सूचना प्रविधिको प्रयोगले के गर्दैन, हाम्रो सार्वजनिक सेवालाई चाहिँ पेपरलेस गभर्नेन्स अथवा ई गभर्नेन्समा कन्भर्ट गर्न चाहिँ यसले सहयोग गरिरहेछ भनेर तपाईँले एउटा सकारात्मक प्रभाव भने यो जोड्न सक्नुहुन्छ। अर्को नीति योजना तथा बजेट निर्माणमा सही तथ्याङ्क समयमै उपलब्ध हुनाले नीति योजना बजेटको वस्तुनिष्ठ कारण बन्दै गएका छन् भनेर यसरी जोड्न सकिन्छ होइन। वस्तुनिष्ठ किन सूचना प्रविधिको प्रयोग गर्ने बित्तिकै नीति बनाउँदा, योजना बनाउँदा, बजेट बनाउँदा सही तथ्याङ्क आउने भयो नि त। सही तथ्याङ्क आएपछि के भयो, बजेट कानुनयोग्य बन्ने हुने भयो तथ्याङ्क सही आएपछि त। त्यो भएर कानुनयोग्य बन्दै गएका छन्, यसको पोजिटिभ इफेक्ट त्यहाँनिर छ भनेर जोड्न सकिन्छ। विकासमा बहुपात्रको चाहिँ संलग्नता बढाउँछ। नेटवर्क चाहिँ पब्लिक हुन्छ नि, हाम्रो नेटवर्क गभर्नेन्स अथवा न्यू पब्लिक गभर्नेन्स भनेको बहुस्तरीय शासन अथवा चाहिँ तपाईँको सेवा प्रवाहमा बहुस्तरीय बहुपक्षहरूको हामीले संलग्नता गराउन चाहिँ सकिएको छ। सूचना प्रविधि नभए धेरै पात्रको कहाँ संलग्नता गर्न सकिन्थ्यो, यसरी जोड्न सकिन्छ। अर्को सार्वजनिक सेवामाथि नागरिकको सहज पहुँच स्थापित हुँदै गएको छ होइन। डोल्पामा बस्ने मान्छेले लोकसेवा फर्म भर्न पाएको छ, त्यो सार्वजनिक सेवाको पहुँच चाहिँ बढ्दै गएको छ भनेर जोड्न सक्नुहुन्छ। अर्को सेवा प्रवाह प्रक्रिया सरलीकृत र पारदर्शी अनुमानयोग्य बन्दै गएको छ। त्यो अघि कसले सुशासन भन्दै हुन्थ्यो, सुशासन प्रवर्धन हुँदै गएको छ, त्यसलाई जोड्न सकिन्छ। सार्वजनिक सरोकारका विषयका सूचनाहरू नागरिकले सहजै रूपमा प्राप्त गर्न सकेका छन्। गुनासो सुन्ने वातावरण पनि बन्दै गएको छ, नागरिकले गुनासो राख्ने ठाउँ पाएका छन्, स्पेस पाएका छन्, प्लेटफर्म पाएका छन्। यो कुरालाई तपाईँले जोड्न सक्नुभयो। अर्को सेवा प्रवाहको सन्दर्भमा विश्वव्यापी विकास भएका नवीन अभ्यासको खोजी विकास र आन्तरिकरण गर्न सकिएको छ होइन। एनपिएसको अवधारणा आउँछ, हामीले यहाँ लागू गर्न सकिरहेको छौँ। एनपिपीको अवधारणा कुन चाहिँ न्युजिल्यान्डले निकाल्छ, हामीले यहाँ अवधारणा गर्न सकिरहेछौँ। अथवा चाहिँ अरू कुनै एउटा चाहिँ सर्भिसमा चाहिँ एउटा कुनै सफ्टवेयरको विकास हुन्छ, त्यो सफ्टवेयरलाई हामीले यहाँ ल्याएर आत्मसात गर्न सकिरहेछौँ। यो कुराले गर्दा चाहिँ सेवा प्रवाहमा चाहिँ तपाईँकोलाई विश्व बजारमा भएका प्र्याक्टिसहरूलाई चाहिँ हामीले सेवा प्रवाहमा आत्मसात गर्न सकेका छौँ अथवा सेवा प्रवाहलाई आधुनिकतामा उन्मुख चाहिँ लगाउन सकेका छौँ भनेर जोड्न सक्नुहुन्छ। यो भयो। अर्को चाहिँ सामाजिक अभियानहरू सञ्चालनमा सहयोगी बन्दै गएको छ यो होइन। सार्वजनिक सेवामा चाहिँ सार्वजनिक सेवाले जस्तो चाहिँ फोहोर मैला व्यवस्थापन भयो भने फोहोर मैला व्यवस्थापन गर्न चाहिँ एउटा सामाजिक अभियान सञ्चालन गर्न चाहिँ तपाईँको सूचना प्रविधिले सहयोग गरिरहेछ त अथवा अन्य यस्तै किसिमको सामाजिक अभियान सञ्चालन गर्न चाहिँ यसले सहयोग गरिरहेछ भनेर जोड्न सक्नुभयो। अर्को सेवा प्राप्त गर्न भोग्नुपर्ने भौगोलिक दूरीको कठिनाइलाई धेरै हदसम्म समाधान गरेको छ भनेर यसरी चाहिँ मैले राखिदिएको छु सकारात्मक प्रभावहरू। तपाईँले आफ्नो तरिकाले जोड्न सक्नुहुन्छ। यो चाहिँ सूचना प्रविधिले सेवा प्रवाहमा पारेको प्रभाव भनेको सकारात्मक प्रभाव, प्रभावको विश्लेषण भने भएर तपाईँले यी पोजिटिभ थिए, अब यी नेगेटिभ पनि छन् भनेर जोड्न सक्नुहुन्छ। नेगेटिभ, अब यहाँ नेगेटिभ पनि तपाईँले जोड्न सक्नुहुन्छ। अलिकति थोरै स्टार्टिङ लेख्ने भयो। सूचना प्रविधिका उल्लेखित के अरे सूचना प्रविधिका चाहिँ सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगले चाहिँ यसले यसका चाहिँ नकारात्मक प्रभाव चाहिँ तपाईँको प्रयोगजन्य कमजोरी कारणले चाहिँ केही नकारात्मक प्रभावहरू रहेको देखिन्छ भनेर थोरै लेख्न सक्नुहुन्छ। किन सूचना प्रविधि आफैमा नकारात्मक भन्नु त हुँदै होइन, सूचना प्रविधि नकारात्मक त होइन नि त। सूचना प्रविधि कहिले पनि नराम्रो हुँदैन कि सूचना प्रविधिको चाहिँ प्रयोगजन्य कमजोरीको कारणले चाहिँ हाम्रो चाहिँ सार्वजनिक सेवामा यसले चाहिँ यी नकारात्मक प्रभावहरू पारिरहेको देखिन्छ भनेर थोरै यहाँनिर तपाईँले कुराहरू लेख्न सक्नुहुन्छ। यो पार्टमा के थोरै कुराहरू जोड्न सक्नुभयो, त्यो लिङ्क अप ल्याङ्ग्वेज के। सिस्टम ह्याकिङ, सर्भर डाउन जस्ता कारणले गर्दा समय समय सेवा प्रवाह अस्वस्थ हुने गरेको। अब कहिलेकाहीँ अहिले त अघि लोकसेवाको फारमको कुरा सोध्दै हुनुहुन्थ्यो नि होइन, त हरायो भने डाटा हरायो भनेर, डाटा हरायो भने डाटा हराएपछि के गर्ने अब? अब तपाईँको इक्जाम सार्ने बाहेक विकल्प त छैन नि। अब नसार्ला लोकसेवाले त्यति वर्ष डाटा रिकभरी गर्ला, अब त्यो हाम्रो बसको विषयमा भएन होइन। एनपिएम र एनपिएस भनेको त छुट्टै पढ्नुपर्छ है। न्यू पब्लिक म्यानेजमेन्ट र न्यू पब्लिक सर्भिस भयो। एनपिएम भनेको चाहिँ निजी क्षेत्रको व्यवस्थापकीय कौशललाई ल्याएर सार्वजनिक व्यवस्थापन भित्र्याउने एनपिएम भयो। अब एनपिएमले गर्दाखेरि चाहिँ निजी सार्वजनिक प्रशासन पनि निजी जस्तो भयो, त्यही भएर चाहिँ निजी जस्तो बनाउनु हुँदैन। सार्वजनिक प्रशासनको काम चाहिँ सेवा सर्भिस डेलिभरी गर्ने हो, त्यही भएर चाहिँ सार्वजनिक व्यवस्थापन जस्तो होइन कि अब सार्वजनिक नयाँ सार्वजनिक शासन अथवा नयाँ सार्वजनिक चाहिँ तपाईँको सेवा ल्याउनुपर्छ भनेर चाहिँ एनपिएसको अवधारणा आएको भयो। यसको डिटेल अर्को कुनै दिन क्वेसनै राखौँला नत्र त्यसको। ल, अर्को चाहिँ दक्ष जनशक्ति अभावको चाहिँ सेवा प्रवाह कठिनाई हुने गरेको अभावको कारण चाहिँ अभावको कारण लेख्नुपर्ने। अभावको कारण चाहिँ तपाईँको सेवा प्रवाहमा चाहिँ तपाईँको कठिनाई हुने गरेको भनेको सार्वजनिक सेवा प्रवाहमा लाई हामी यदि सूचना प्रविधि मैत्री बनाउने बित्तिकै सूचना प्रविधिले के गर्छ, डिमान्ड भनेको दक्ष जनशक्ति डिमान्ड गर्छ। दक्ष जनशक्ति डिमान्ड गर्ने बित्तिकै त यदि दक्ष जनशक्ति चाहिँ त्यहाँ भइदिएन भने त हामीले सर्भिस डेलिभरी गर्न दिनै सकिँदैन कि होइन। हाम्रो परम्परा ढहराको कर्मचारीले त तपाईँको सूचना प्रविधिमा आधारित रहेर सेवा त दिनै सक्दैन नि। त्यो यसले चाहिँ हाई के अरे क्यापेबल म्यान पावरको खोजी गर्छ। त्यो क्यापेबल म्यान पावर भएन भने चाहिँ सेवा प्रवाहमा चाहिँ कठिनाई उत्पन्न हुने हाम्रा समस्याहरू छन्। कतिपय तपाईँ सेवा लिन जानु भने कम्प्युटरको आज कम्प्युटर अपरेटर छैन, आज हुँदैन भनेर पठाइदिरहेको हुन्छ कि, त्यस्ता कुराहरू छन्। अर्को भनेको सबै नागरिक सूचना प्रविधिमा अभ्यस्त नहुँदा सेवामाथि नागरिकको पहुँच साँघुरो भनेको साँघुरिँदै गएको भन्ने कुरालाई जोड्न सक्नुहुन्छ कि यो अर्को हाम्रो समस्या हो होइन। यसरी जोड्न सक्नुहुन्छ। सबै चाहिँ नागरिक सूचना प्रविधिमा अभ्यस्त नहुँदा सेवामाथिको पहुँचलाई चाहिँ साँघुरो बनाएको भनेर जोड्न सकिन्छ। यो अर्को एउटा चाहिँ हाम्रो दुर्बल पक्षको रूपमा अथवा नकारात्मक प्रभाव हो। प्रणालीको विकास गर्न राज्यको लागत बढेर गएको होइन त। यो सिस्टम डेभलप गर्न त पहिलो सुरुवाती लागत त एकदम कस्टली छ नि। कुनै एउटा सफ्टवेयर ल्याएर त्यो सफ्टवेयरलाई चाहिँ ल्याएर चाहिँ एउटा अफिसको सिस्टममा त्यो ढाल्नलाई चाहिँ तपाईँको कति कस्ट पर्छ नि सुरुवाती कस्ट त। अपरेटिङ कस्ट भलै कम होला, त्यसको सेक्युरिटीको कुराहरू मेन्टेनेन्स गर्ने कस्टहरू अलिअलि कम होला, तर सुरुवाती कस्ट चाहिँ एकदम महँगो छ। त्यो प्रणालीको विकास गर्न राज्यको लागत चाहिँ बढेर गएको भन्ने हिसाबले जोड्न सकिन्छ। सृजनशीलता नपर्दा उद्यमशीलता छायामा पर्दै गएको होइन। कतिपयले त लेख्नै बिर्सिसक्यो कि मान्छे, सबै कम्प्युटरमा गर्ने भएपछि लेख्नै बिर्स्यो। अब त्यो डिजिटल सिग्नेचर आएपछि भोलिपछि सिग्नेचर गर्न पनि बिर्सिन्छ मान्छेले। त्यो चाहिँ यसले सृजनशीलता नपर्दा उद्यमशीलता छायामा पर्दै गयो। कट एन्ड पेस्टको जमाना छ, सबै कुराहरू त्यसले चाहिँ गर्न सक्छ। सामान्य त्रुटिको कारण राष्ट्रिय सूचना र व्यक्तिगत गोपनीयता भङ्ग हुने सम्भावना रहेको भनेर यसको चाहिँ नकारात्मक प्रभावहरू यी छन् भनेर तपाईँले जोड्न सक्नुभयो। सार्वजनिक प्रशासन भनेको चाहिँ तपाईँको सार्वजनिक प्रशासन भन्नाले समग्र शासन प्रणाली बुझ्ने कि सरकारी सेवा अर्थात् प्रशासन संयन्त्र मात्र भनेर भन्नुभएको छ। यस्तो सार्वजनिक प्रशासन भनेपछि तपाईँले सरकारी संयन्त्र मात्रै बुझ्नुभयो हुन्छ। यो समग्र भने निजी क्षेत्रको प्रशासनलाई चाहिँ ल्याएर निजी प्रशासनलाई ल्याएर सार्वजनिक प्रशासन हाल्न मिल्दैन। अब अलिकति ब्रोड सेन्सले हेर्ने भने त सार्वजनिक प्रशासनभित्र पब्लिकको सेयर भएको कम्पनीको प्रशासन पनि सार्वजनिक प्रशासन भनेर तपाईँले त्यसरी हाल्न मिल्छ। जस्तो ब्याङ्कमा पब्लिकको सेयर हुन्छ, त्यसले सञ्चालन गर्ने प्रशासन पनि सार्वजनिक प्रशासन हो भनेर तपाईँले अलिकति ब्रोड सेन्सले ब्रोड माइन्डले सोच्नु भने त त्यो हुन्छ। तर चाहिँ सार्वजनिक प्रशासन हाम्रो टपिकले दिएको सार्वजनिक प्रशासन भनेको चाहिँ अब विशेष गरी निजामती प्रशासन हो, त्यसपछि प्रहरी प्रशासन अथवा सुरक्षा प्रशासन भनौँ न, सुरक्षा प्रशासन हो, संस्थानले सञ्चालन गर्ने संस्थान प्रशासन हो, त्रिवीले सञ्चालन गर्ने त्रिवीको आफ्नो प्रशासन होला, शिक्षक सेवाले गर्ने शिक्षक सेवा प्रशासन होला। यो समष्टिगत सरकारी प्रशासन भनेको सार्वजनिक प्रशासन हो। हामीले बुझ्ने चाहिँ त्यति कुरालाई जोड्न सकिन्छ। सर, यदि हामीले कुनै कठिन वा गहन शब्दहरूको प्रयोग गरेको तर परीक्षणकर्ताले सो विषयमा जानकारी नभएको खण्डमा के हुन्छ भनेर परीक्षणकर्ता त्यति धेरै नजान्ने मान्छे चाहिँ परीक्षणकर्ता हुँदैन। तपाईँले प्रयोग गर्ने शब्द उसले नजान्ने भलै नहोला, तपाईँले उल्टो लेखिदिनु भयो भने चाहिँ शब्दै अर्कै नबुझ्ने खालको लेखिदिनु भयो भने त फरक हो, तर त्यस्तो नजान्ने मान्छे परीक्षणकर्ता हुनै हुँदैन, त्यो ढुक्क हुनुहोस्। त्यो सूचना प्रविधिले समग्र सार्वजनिक सेवाको लागत घटाउने, यसमा क्रियाशील जनशक्ति उत्पादन उत्पादक बढाउने, सेवा प्रवाहलाई समयबद्ध बनाउने हुँदा सार्वजनिक सेवामा यसको प्रयोगलाई बढाउँदै लैजानुपर्ने देखिन्छ। साथै यसबाट सेवा प्रवाहको क्षेत्रमा परेको नकारात्मक प्रभावको समेत सम्बोधन गर्नुपर्ने हुन्छ भनेर मैले यसरी चाहिँ लेखिदिएको छु। यसले बेसिकल्ली भनेको सेवाको लागत घटाउँछ, यसमा क्रियाशील जनशक्ति उत्पादन र उत्पादक बढाउँछ र सेवा प्रवाहलाई टाइमली बनाउँछ, होइन, समयबद्ध बनाउँछ। त्यो भएर चाहिँ सूचना प्रविधिको प्रयोगलाई चाहिँ हामीले बढाउँदै लानुपर्ने छ भनेर राखिदिएको छु। सँगै यसले चाहिँ केही डिमेरिट्सहरू पनि छन्, यसका केही डिमेरिट्स पनि छन्, त्यो डिमेरिट्सलाई चाहिँ हामीले कम गर्दै लैजानुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले सामान्य एउटा निष्कर्ष यसरी राखिदिएको छु। यो पहिलो खण्डको एन्सर भयो। अब दोस्रो खण्डको एन्सरमा चाहिँ के छ भने तपाईँको क्वेसन चाहिँ सार्वजनिक खर्चको परिचय, अवधारणा र सिद्धान्तहरू प्रस्तुत गर्दै नेपालमा यस सिद्धान्तको प्रयोगलाई उदाहरणसहित प्रश्न गर्नुहोस् भनेर यसरी चाहिँ क्वेसन राखिदिएको छ। सार्वजनिक खर्चको के हो, सार्वजनिक खर्च भने के हो, यसको अवधारणा के हुन्, यसका सिद्धान्त के छन् र नेपालमा यसको अभ्यास के छ।